कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
किन यस्तो रिसले आउनुहुन्छ के बा? तपाईँले सोचे जस्तो त्यस्तो केही पनि होइन।
रिपोर्ट यत्रो हातमा हुँदा हुँदै केही पनि होइन भनेर भन्छस् होइन? यता सुन, यो कुरो चाहिँ गाउँलेहरूले चाल पाउनु हुँदैन। बरु म भरे नै त्यो सापटे थाङ्ने कहाँ गएर घिरौलिया जालसँग तेरो टिको टालो गर्ने बन्दोबस्त मिलाउँछु।
तर बा।
चुप लाग! तेरो भाग्यमै त्यही थाङ्ने लेखाएर छ त, अनि कहाँबाट बोला? ल यो समा ती बुवासाहरूलाई फोन गर्नु पर्यो। फेरि घिरौलेलाई केही गरिदिए भने त तेरो त बिल्ली बाठै हुन्छ त।
हेलो काजीबा, भन्नुहोस्।
हुन तिग्रे हो, तिनीहरूले कपडा बदलेको हो, तिमीहरूले थाहा पायो होला नि। अब अहिले समातेको चाहिँ होइन, अर्को कपडा लगाएको घिरौले जाललाई चाहिँ खोज। मलाई जसरी भए पनि 10 मिनटभित्र त्यो थाङ्ने चाहिन्छ।
हस् काजीबा, 9 मिनट 59 सेकेन्ड 99 मिली सेकेन्डमा तपाईँको आँगनमा त घिरौलेको जाललाई हाजिर गराउँछु काजीबा। हेर किस्ने, तिनीहरूले कपडा फेरेको रहेछन्। असली कपडा लाउने घिरौलेलाई समात्नुपर्छ। हिँड।
ओके दादा। गो। यो कुरो चाहिँ गोप्य रहोस् नि छोरी।
चिन्ता नलिनु काजीबा, सरस्वतीको पेटमा घिरौलेको बच्चा छ भन्ने कुरो गाउँघर टोल समाजमा कसैलाई पनि छिचिक्क थाहा हुँदैन। मेरो विश्वास गर्नु काजीबा।
कति खुवाएर विश्वास गर्नु पर्यो ए तिग्रे, प्रश्न भन्।
कम्तीमा 2
हजार? ल दिएँ मैले तँलाई 2000।
नै करोड।
बा, के हो?
काजीबा, ए काजीबा, 1000 नै भयो नि हुन्छ के? आखिर गाउँलेलाई मलाई टुरो बनाएर जानुभन्दा त 2000ले भए पनि म मुख टाल्छु के।
बल्ल आइस होइन आफ्नो औकातमा। ल राख।
जय होस् काजीबा।
यो कुरा कतै फुत्काउलास् नि फेरि।
अरू दुईटा शून्य पनि थपिदिएको भए मेड इन नेपाल जस्तै मेरो घाँटी पनि बलियो हुन्थ्यो के। अब 2000ले त घरिघरि चाइनाको माल जस्तो बनिदिन्छ के काजीबा यो घाँटी। फुत्किन बेर लाउँदैन है, मैले त भनिदिएको छु अहिले।
हेर, तिमीहरूको सङ्गतले गर्दाखेरि झन्डै ज्यान गुमाउनु परेको थियो। धन्न दैव दाहिना भएर बेलैमा त्यो गोक्ते हो कि भोक्तेले मेरो फोटो देखेर आफ्नो ज्यान बच्यो, नत्र आज मेरो 2 दिन हुन्थ्यो।
ए तेरिका परिस्थितिलाई बुझ का घर ज्वाइँ जाम हिँड।
के यत्रो बुझ्नु परिस्थिति न परिस्थिति। जान्छु म, अब तिम्रो कुरा सुरा के पनि सुन्नु परेको छैन।
घर बिनाजु दुख्यो?
तेरो टाउको नदुखेर के हुन्छ? गएँ म।
ए ज्वाइँ बस।
तिम्रा बाजे ज्वाइँ, तिमीले मलाई छोरी चेरी बिहेर दिएछौ र ज्वाइँ भन्छौ कि बहिनी दिएछौ? हँ, मलाई त दारीले चाहिँ छोरी दिएर ज्वाइँ भएको घर ज्वाइँ त्यो पनि। यताले यो सर्को गर्दै आउन बिस्तारै गर्दा तेरो टाउको म चाहिँ गएँ यसै गरेर।
ए घर बिनाजु नजाउ न भने। ए तेरिका भगवान दाहिनेतिर लाए भनेर घर ज्वाइँ त देब्रेतिर पो मोडियो त गाँठ। होइन यिनका ग्रह दशाले नि यिनलाई राम्रै तरिकाले परिस्थितिलाई बुझे जस्तो छ क्या।
ओए काका, यिनका सन्तानले सहयोग नगरेर के भयो त? तिमी र म गएर भए कुरो मिलाम न भने।
मिला कुरो उहाँ काजीले गुन्डा लाएर तँलाई र मलाई खेद्न खोजेको छ क्या। जामका हिँड घरतिर।
म त मरे पनि जान्न के।
ल हेर्नु अब मरे पनि जान्नु, यहीँ मर्छस्।
केटी हेरेर जाउँ के, केटी हेर्न जाम के भने
तँलाई सही होइन ए के दशा लागेको मलाई यो।
अब ट्रिपल मजा प्याकको साथ एउटै मूल्यमा फेसबुकसँग युट्युब र टिकटकको पनि मजा। Starting from 109 per week आजै खरिद गर्न *17123# डायल गर्नुहोस्।
यहाँ सुन छोरी, तेरी आमालाई बिस्तारो सम्झाउनु पर्छ। रिस कडा छ, ठाउँको ठाउँ ठिप्कार्छ, बुझ्यौ?
म ग्यारेन्टी दिएर भन्छु कजनी साहब, रिपोर्टमा सरसे दुई जिउकी भएकै लेखेको छ के। यो कुरा गाउँले र समाजले थाहा पाउनुभन्दा पहिले मेरो मुख टाल्ने बन्दोबस्त चाहिँ गर्नु पर्यो के, नत्र यो घरको इज्जत र डढेको मुढोमा कुनै फरक रहँदैन, दुइटै खरानी भएर उठ्छन्।
ओए खाइलो, त तिग्रेको घाँटी चाइनाको माल भन्दा नि कबाडी भएर निक्ल्यो होइन?
के गर्नु काई साहब, पापी पेट दुईले मान्दै मानेन। अब दुईबाट अलिकति सङ्घर्ष गरेर चार हुन्छ भने किन पछि हट्नु भनेर मात्रै। होइन भने त मेरो घाँटी 100% नेपाली नै हो नि, नो चाइना, आज छ भोलि छैन।
थैया पाजी,
चुप! के यसले भनेको कुरो साँचो हो?
अब होइन भनौँ भने रिपोर्टले त्यही देखाइरहेछ। खै त तिग्रे, त्यो घिरौले जाललाई मैले भेटाउन मात्रै मैले जानेको छु त्यसलाई।
घडे हेर्नु काजीबा, मैले बोलेको खेर जाँदैन, तपाईँले भने घिरौले यही हो।
यसलाई त म
ऐ काजी, के लात्त ल्याएर बोराको मुख खोल न।
खोल खोल बोरा। अरे फेरि तिमीहरूले के गर्यो? कसलाई उठाएर ल्याएको यो?
मलाई मार्नुहोस् काजीबा, मार्नुहोस्, सारा गाउँ मिलेर मलाई सिद्धाइदिनुहोस् टन्टै साथ।
सरी काजीबा, पछाडिबाट त घिराउँछ लागेको थियो, लुगा परिवर्तन गरेको थाहा नै भएन।
सलाम काजी साहब, सलाम कजिनी साहब, हजुरहरूलाई बधाई छ। यो सासेको त बिहे नै नगरिकन हजुरबाउ र हजुरआमा हुनु हुने भएछ नि त हजुरहरू त।
कसले भन्यो त तिग्रेलाई?
मलाई ऊ त्यो काइलाले।
ओइ तोप तिग्रेहरू,
हजुर काजी साहब।
यो घर ज्वाइँलाई बाहेक अरू सबैलाई ठोक त म हेरौँ।
बल्ल बल्ल पाएको जागिर त खुस्क्यो खुस्क्यो, झन्डैले ढाड पनि फुस्किएको थियो यहाँ।
मलाई के दोष दिन्छस्? यो सबै तैँले मुख खोलेर त भएको हो नि।
होइन, के अवस्था बनाएर आएका हौ का केटा हो? के भयो? ओए रातु गर्दैछौ त गाडी।
ए काका छोड न भने यार, तिमीलाई छोडेर कहीँ भाग्दैन क्या, छोड।
के भयो का भन?
के हुनु नि सापट्टि काका, दुश्मनी तिम्रो र गाजीको थियो, ज्यान चाहिँ झन्डै हाम्रो गएको थियो। के गर्नु, उमेर यस्तै छ।
धन्न त्यो दुईटा तिग्रेले हाम्रो ढाड खुस्किन आँट्ने रोग्यो चुल्टे, नत्र भैँसीको दुध खाएको पावर मैले पनि देखाउँथेँ।
हो। मैले पनि गाईको दुध र घिउ खाएको पावर देखाउँथेँ।
देखाइस् तैँले गाईको दुध खाएको पावर। तँलाई त गाईको दुध भनेर बोकाको दुध खुवाएछ, बोकाएर ल्याएको दुध के?
के
तँलाई त आफ्नै घरकाले ठए, तेरो खप्पर के?
बढ्ता नबोल, उस्तै कुरा गर्ने हो भनेदेखि तँलाई पावर दिने तेरो भैँसीको पनि यतिन्जेलसम्म नाम निशानै छैन होला। कतिले मोमोको यत्रो यत्रो डल्लो बनाएर हँसिसक्यो होला, गर्दै मुख मिठाई मिठाई, तँलाई पत्तै छैन।
ए बिचरा मेरो भैँसी कति माया गर्थ्यो मलाई, मलाई देख्ने बित्तिकै आइ गर्थ्यो। मलाई त्यो सापट्टि काका देख्ने बित्तिकै मेरो भैँसीको पोइ राँगो थियो नि, त्यो राँगो याद आइरहेछ।
चुप लाग। तिमीहरूका कुरा सुनेर त पागल हुन्छन् का मान्छे, पागल हुन्छन्। हिँड जाऊ।
मेरो काकालाई जे पाए त्यही बोल्दाखेरि अहिले खाइएला।
हान्नु ढाड पुग्ने गरी हान्न पर्ला नि फेरि। सबै तैँले गर्दाखेरि हो,
तैँले होइन, तैँले गर्दा हो, मैले हो,
मैले गर्दा कसरी भयो? तैँले गर्दा होइन।
हामी दुइटैले गर्दा हो। चुप लाग।
अनि कुरो बुझिस् त घिरौँले? ल अब होइन, अहिले भर्खरको भर्खरै कहाँ मुन्ट्यो का यो डाँका? अरे शिव
हेलो,
नो हेलो फेलो।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न, भन भन लौ।
तेरा बाउ मेरो पछि पछि नआइज है फेरि
फेरि के ल पर्छ भन्न खोजे हो?
भनिदिउँ तैँलाई।
दाइसँग के भन्छु? घिरौलीसँग बिहे गर्छु भन्छु? भन्ने भए भने हुन्छ है, म बिहे गर्नलाई राजी छु। I love you.
भतिज, कोही कसैको दबाबमा परेर डराउने होइन। बिहाको गाडी अगाडि बढा।
हट मेरो बाटोबाट, हट मेरो बाटोबाट, हट हट यार छिटो मेरो बाटो।
किन हट्ने म तेरो बाटोबाट? मैले तेरो बाटो छेकेको छु र? तँ आफै हट। मेरो दाइले थाहा पायो भने नि तेरो।
ए तेरो दाइले थाहा पायो भने, तेरो दाइले थाहा पायो भने के गर्छ? तेरो दाइ जस्तालाई त यो कान्छो औँलो उचालेर यो कान्छो औँलो सहित 9वटा औँलो मिलाएर 10वटा औँलोले नमस्कार गर्छु दाइ भन्न लाग्थेँ, यसो खुस्किहालेछ। दाइ नमस्कार है।
ए नमस्कार। कान्छी औँलाले पनि नमस्कार हुँदो रहेछ है। कसरी नमस्कार गर्ने म तँसित सिक्छु। उजेली तैँले घर गइहाल,
दाइ झगडा चाहिँ नगर्नु है।
तँ खुरुक्क घर गइहाल त। सुन, जिते भने फुलमाला लिएर आउँछु, हारे भने हस्पिटलमा फलफुल लिएर आइज भेट्नलाई। तँ अहिले गइहाल, गइहाल न छिटो। ओए आइज,
होइन हजुर होइन, आज मङ्गलबार, म कसैमाथि हात उठाउँदैन। तपाईँकी बहिनी मलाई खुरुक्क दिइहाल्नुहोस्, नत्र
नत्र के गर्छस्?
नत्र पट्याउने कोसिस गर्छु।
झुलेलाई त आज म यही बन्चरोको बिडले हानेर।
दाइ त्यसैले हो मेरो बाटो छेकेको।
हेर त ठुलो कुरा नगर, खुरुखुरु गरे।
दाइ के हो अनि बन्चरो मात्रै लिएर हिँड्नु भएको छ त, बुढो खै त?
मुढो तेरो दाइको झन्डै खुस्किएको थियो गुँडो, जा भित्र गएर औषधि लिएर आइज।
अलिकति काम गर्दाखेरि आँखा हेरेर गर्नु पर्दैन? अन्धधन्ध काम गरिरहेछ। अब खाना पकाउने दाउरा नै छैन, खाना कसरी पकाउने?
अब ज्वाइँ हुँदा हुँदै जेठान साहबले चिन्ता गर्नुपर्छ र भने म छैन। जाब दाउरा त म पनि चिर्न सकिहाल्छु नि, हुनेवाला जेठान साहब।
मनकारी मान्छे हुँदो रहेछ। अघि मैले मनमा जे जे आयो त्यतै बोले।
खोले खोले खुवाउनु पर्ने मान्छे हो यो, यसको भरोसा गरेर हुन्छ कहीँ? त खुरुक्क भित्र जा त।
भित्र त पठाउनुहोस् कि जेठान साहब, तर घरभित्र होइन, यो घिरौलेको मनभित्र पठाउनु न।
तँलाई त म आज के गर्दो रहेछु हेर, यही बन्चरोले हानेर तेरो म टाउको साउको फुटाइ,
दाइ, बन्चरो त छैन त, बिड मात्र छ त।
यही बिडले भए पनि यसको म टाउको साउको।
होइन यो घिरौले डाँकाले बाख्रा पुच्छर खाएर आएछ क्या हो? बुरुक बुरुक उफ्रिँदै आइरहेको छ त गाँठो।
भाग काका भाग, ज्यान बचाऊ।
भाग अरे, म किन भाग्ने नि, तै भाग्न। अहिले फेरि बन्चरा बिलले टाउको फुट्ने गरी हान्न सकिनँ भने सापटी होइन का? फुडुल्कै उठाइदियो क्या
लाग्न त लाग्यो, सही मान्छेलाई लाग्यो।
काका।
तँलाई डाका।
ए भगवान, कस्ता दिन आयो बाटो त हिँडेछु म का।
सरसे के भयो तँलाई? रुँदै हिँडेको छस् त है?
केही भएको छैन प्याके, आँखामा किरा परेर आँसु आएको हो।
आँखामा परेको किरोले आँसु निकालेको हो भने चाहिँ निको होला, तर त्यो मनभित्र परेको किरोले आँसु निकाले हो भने चाहिँ निको हुन गाह्रो पर्छ है एकबारको जुनीमा।
त्यस्तो केही होइन प्याके, बरु तेरो डोकामा भएको नाम्लो मलाई दिएन। म पनि घाँस काट्न हिँडेकी थिएँ, भारी ठुलो भएपछि मसँग भएको नाम्लोले बाँध्नै मिलेन के, बरु तँलाई छिट्टै ल्याइदिन्छु म।
म नि घाँस काट्न हिँडेर तैँले देखिरहेको छेस् क्यारे, तैँले नाम्लो लगेपछि मैले चाहिँ घाँस काटेर केमा बोक्नु नि?
तैँले घाँस काटुन्जेल त म पनि घरमा पुर्याएर आइहाल्छु नि, एकछिन दिँदैमा तेरो काम त रोकिने होइन नि।
दिन त हुन्थ्यो नि, तर तैँले ल्याइहाल्छस् भन्ने चाहिँ भर लाग्दैन है मलाई। बाटैमा त्यो घिरौलेलाई
नाम नलि त घिरौले थाङ्नेको, मलाई त अब त्यसको नाम सुन्दा पनि घृणा लागेर आउँछ।
अब तेरो घैँटोमा त नराम्रोसँग घाम लागेछ नि त एकबारको जुनीमा। सुध्रेकी होस् कि सुधारिएको होस्,
बरु तँ मलाई नाम्लो दिन्छस् कि दिन्नस् फुरुक्क भन्न।
लैजान त लैजा, तर एउटा शर्तमा मात्रै दिन्छु।
फेरि कस्तो शर्त हो के?
त तेरो घाँसको भारी घर पुर्याएर आइजो, अनिखेर आएपछि मलाई पनि यहाँ घाँस काट्न भारी पुर्याउन मद्दत गर्नुपर्छ नि, हुन्छ? मन्जुर छ?
मन्जुर छ प्याके, बरु नाम्लो चाहिँ दिएन छिटो।
यसले नामले लया जसरी फुर्ती गरेर मलाई घाँस काट्न सुहाइदिए त कति दामी हुन्थ्यो एकबारको जुनीमा। डुङ्ग्रोमा मोइ छैन मोइ छैन, गरिबको चमेली बोलिदिने कोही छैन। गरिब
घटीदेखि घाँस काट्न आएको मान्छे के पारा हो यस्तो?
के पारा हुनु नि, देखेनौ गीत गाएर बसे के कान सुन्न छोड्यौ, आँखा नि देख्दैनौ क्या हो?
यो खाली डोको घोप्ट्याएर डोकोमाथि बसेर बारीको डिलमा के तमासा देखेर बसेको? सन्चो भएन क्या तिमीलाई?
ए सन्चो बिसन्चो के होइन क्या बग्रो, सर्सेले मेरो नाम्लो लिएर गएकी छे, अहिले आएपछि घाँस काट्न सघाउँछु भनेकी छे, त्यही भएर यी डोको होच्याएर मजाले गीत गाएर कुरेर बसिरहेको के।
के रे, सर्सेले नाम्लो लिएर गइरे?
होइन किन आँखा ठुलो पारेर हेरेको, के भएर एकबारको जुनीमा?
घिरौलेले अर्कै केटीसँग बिहे गर्ने भनेर तातिरहेको छ अरे।
कतै त्यही कुरामा चित्त दुखाएर नराम्रो बाटो अपनाउन त्यसले नाम्लो लिएर गएकी त होइन?
साँच्चै हो र बोक्रो? कतै त्यसले आफू खुसी गर्न त नाम्लो लिएर गएकी होइन? यदि त्यसले नराम्रो बाटो अप्नाइहाल्यो भने त हामी पनि नराम्रोसँग फस्छौँ एक बारको जुनीमा।
त्यही त बुढी, नाम्लो बोकेर गई चाहिँ कता थियो?
यता गएकी छ क्या, यता।
लु हिँड हिँड, खोज्न जानुपर्छ, छिटो।
हिँड। कहाँ गयो होला त सर्से?
भने के हो यस्तो, नाम्लोसँगै मान्छे पनि भेटिन्छ भनेको त नाम्लो मात्रै झुन्ड्या छ त।
त्यही त, धन्न त्यो सर्सेले हाम्रो नाम्लोको पासो चाहिँ बनाइन चाहिँ, नत्र त नराम्रो फसिन्थ्यो नि एक बारको जुनीमा।
त्यही त फसिन्थ्यो नि। तिमी पनि त्यस्तो कुरा पत्याएर घाँस काट्ने हिँडेको मान्छे घाँसै नकाटिकन बसेको छौ।
ए घाँस त बिस्तारै काटौँला नि बोक्रू। साँच्चै त्यो जान चाहिँ कहाँ गयो होला त?
त्यही त भनेको।
होसमा आइज। आइया बाबा, सरसी, यो तिमीले के गरे? के गरे यो? तिम्रो दिमाग त ठिक ठाउँमा छ? के गरे भन त?
मलाई मर्न दिनु सारीमा, यो संसारमा मेरो लागि अब कोही पनि छैन। मलाई मर्न दिनु।
सर्से, आवेशमा गरेको निर्णयले जीवनभर पछुताउनु पर्छ। होसमा आइज, होसमा।
होसमा आएर के गर्नु दारीबा, जब मेरो जिन्दगी नै बिहोसीको मोडमा एकहोरो मोडिरहेको छ।
सर्से, सर्से हेर, म छु, कसैले साथ दिएन भने म साथ दिन्छु तँलाई। हेर, नरो नरो, खासमा के भयो भन् त, के भयो भन् त?
म दुई जिउकी छैन बा, त्यो रिपोर्ट सबै गलत हो। एकातिर मेरो आफ्नै बा आमाले नि मलाई बुझेनन्, अर्कोतिर घिरौलेले नि मलाई बेवास्ता गर्यो। म जसको निम्ति बाँचेको थिएँ उनीहरूबाट हेलाको पात्र बन्नु पुगेँ। मलाई अब यो संसारमा बाँच्नु छैन बा। म मरेपछि नै सबैलाई शान्ति मिल्छ। अब म यो दुनियाँमा हुनु र नहुनुको कसैलाई पनि केही पर्वाह छैन बा। त्यसैले मलाई मर्न दिनुहोस् तारीबा।
होइन सर्से, यहाँ सुन न, तिमी माथि घोर षड्यन्त्र भएको छ। तिम्रो बाआमालाई सविस्तारमा सबै कुरो सम्झाउँछु। हिँड गर, हिँड।
फेरि गाली गर्नुहुन्छ बा आमाले मलाई।
गर्नुहुन्न, म सम्झाउँछु, म कसैले केही बोल्दैन। आऊ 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 आऊ, हेर, यस्तो गलत बुद्धि गर्नुहुन्न। आऊ आऊ। मेरी बासै।
त्यत्तिकै कजिनी जस्तो मान्छे बगिनी जस्तो रिसाएर के खाउन जस्तो गरेर हेरेर छोरी कहाँ गयो के हो? जे भए पनि आफ्नै छोरी थिए, शत्रुलाई जस्तो व्यवहार चाहिँ नगरे भए हुन्थ्यो क्या तिमीले।
Tit for tat you know. चुप लाग तिमी। त्यसले हाम्रो नाक काटी कि काटिन ल भन त। हाम्रो इज्जतमाथि खेलबाड गर्ने त्यसले।
त्यसो नभन्नुहोस् कजिनी साहब, हजुरले एकदमै गलत बुझ्दै हुनुहुन्छ। तपाईँहरूको सानो गल्तीको कारण सर्सेले झन्डै आत्महत्या गरेकी थिइन्। म समयमै त्यहाँ पुगेर त्यो दुर्घटना टर्यो। सर्सेको पेटमा कसैको बच्चा छैन कजिनी साहब, छ त केवल बिहान खाएको भात, त्यो पनि सायद पचिसकेको छैन होला।
के प्रमाण छ तिमीसँग?
प्रमाण यी दुई आँखा छन् कजिनी साहब। यो सबै सापटीको षड्यन्त्र हो। वास्तवमा सर्सेको रिपोर्टमा यसरी खराबी आएको थियो।
अब दुई जिउको भैँसीको पिसाब लिएर आइसकेपछि सर्सेको दुई जिउको रिपोर्ट कसो नआउला? बजारमा जो देखिन्छ नि त्यही बढी बिक्छ। अहिले मैले दिएको हात्ती त छ नि, यो ले त पक्का हुन्छ नि काम फेरि। पक्का। जा जा।
सापटीले यसरी पिसाब साटिदिएर सरसेको रिपोर्टमा दुई जिउकी भनेर आएको हो। त्यसैले यी सरसे निर्दोष छिन् कजिनी साहब, यिनलाई हजुरहरूको मायाको खाँचो छ। बिन्ती कजिनी साहब, बिन्ती। आज त्यो सापटे थाङ्ने यो गोक्ते काजीको हातबाट मर्यो। सापटे!
बा, अब आफ्ना आमा पनि हुनुहुन्न। मैले त यो आजको दिनमा आमाको मुख हेर्ने दिनमा आशीर्वाद लिनको लागि अप्सरा आमालाई घरमै बोलाएर लिएर आएँ।
खोइ त खोइ।
आमा।
ए बसौँ न, बसौँ बसौँ।
बा, मेरो पनि आमा हुनुहुन्न। अप्सरा आमालाई देखेपछि किन किन आफ्नै आमा जस्तो लाग्यो, त्यही भएर मैले घरमा बोलाएर लिएर आएँ है।
तिम्रो त शिरमै भगवानले हात राखिदिनु भएको छ नानी, तिमी किन यसरी निराश हुन्छौ? आफ्नै सन्तानले त 10 धारा दुध खुवाएर हुर्काकी आमालाई चिन्न छोडिसक्यो यो युगमा। तिमीले त म जस्तो बुढी मान्छेलाई आफ्नै आमा सम्झेर बोलायो, तिमीलाई धेरै धेरै धन्यवाद छ है नानु। ल सधैँभरि भगवान्ले चाहिँ नि कृपा गरिराखुन् है नानी।
आमाको माया सबैको भाग्यमा कहाँ लेखेको हुँदो रहेछ र। मैले पनि सानैमा आमा गुमाएँ। आमाको माया कस्तो हुन्छ भनेर कहिले महसुसै गर्न पाइनँ। म त कति अभागी रहेछु अप्सरा आमा।
हरेक मान्छेले आफ्नो भाग्य लिएर जन्म लिएका हुन्छन्। खुसी सबैको भाग्यमा लेखेको नहोला, तर दुःख त सबैको भाग्यमा लेखेको हुन्छ नानु। अभागी तिमी होइनौ नानु, अभागी त तिनी हुन्। आफूसँगै भएको आमालाई चिन्नै छोड्छन् नानी, आमाबाट टाढा बस्नु खोज्छन्, आमालाई वृद्धाश्रममा छोडेर आउँछन्। आमाको भावना बुझ्दैनन् नानी, आजकलको मान्छेले भावना बुझ्दैनन्। आमालाई त सिर्फ उसको सन्तानको छाया मात्रै भए पनि पुग्छ नानी।
त्यही त, आमालाई त्यस्तो व्यवहार गर्नेहरूलाई त पशु बनाएर जन्माएको भए हुन्थ्यो नि भगवान्ले, किन मान्छे बनाएका होलान् है?
पशुमा त हामी मानवको भन्दा पनि धेरै माया हुन्छ नानु। एउटी महिला बरु निसन्तान जिउन सक्छ होली, तर आफ्नै सन्तानबाट हेलाको पात्र भएर एकछिन पनि बाँच्न सक्दिन।
त्यसो नभन्नुहोस् आमा, मानवता अझै मरेको छैन। आज म तपाईँलाई के के खान मन छ भन्नुहोस्, म सबै परिकार बनाउँछु। यहाँ मैले तपाईँको लागि भनेर फलफुल पनि ल्याएको छु, लिनुहोस्।
स्याबास छोरी स्याबास, तप्रति गर्व गर्नुपर्छ हामीले। आज तिमीले मातातिर्थ औँसीको दिन अप्सरा नानीलाई आमा सम्झेर लिएर आयौ, सम्मान गर्यौ, यो ठुलो कुरो हो छोरी। जिउँदो पितृको सम्मान गर्नुपर्छ। लोकले तिमीबाट धेरै सिक्नुपर्छ छोरी। गर्व गर्छु म तँप्रति। लिउ न नानी, लिउ।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
अब ट्रिपल मजा प्याकको साथ एउटै मूल्यमा युट्युबसँगै फेसबुक र टिकटकको पनि मजा। स्टार्टिङ फ्रम 109 per week आजै खरिद गर्न *17123# डायल गर्नुहोस्।
मेरी बासै।